रिपोर्ट भएर। आज हामी भ्याट रिकन्सिलिएसन भन्ने हेर्छौँ। भ्याट रिकन्सिलिएसन भनेको के हो, भ्याट रिकन्सिलिएसन बनाउँदाखेरि के कुरा हेर्नुपर्छ भन्ने कुरा आज हामी गर्छौँ है। अब यसमा भ्याट रिकन्सिलिएसन भनेको यसलाई भ्याट रिको पनि भन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीले भ्याट जहिले पनि बुझाउँदाखेरि एउटा हाम्रो सेल्स बुकको र पर्चेस बुकमा राख्छौँ भनेको हाम्रो एकाउन्टमा राख्छौँ र अर्को भनेको चाहिँ हामीले गभर्मेन्टलाई बुझाउँछौँ होइन, मन्थली रूपमा अथवा क्वार्टरली रूपमा चाहिँ गभर्मेन्टलाई भ्याट विवरण बुझाएर आउँछौँ। त्यसलाई के पनि भनिन्छ, भ्याट रिटर्न अथवा भ्याट मास्केबारी भनेर भनिन्छ होइन। अनि इयर इनमा के हुन्छ भन्दाखेरि समटाइम्स भ्याट एज पर हामीले गभर्मेन्टलाई बुझाएको मास्केबारीको भ्याट र हाम्रो खातामा भएको भ्याटको एमाउन्ट चाहिँ मिलेको हुँदैन, भनेको डिफ्रेन्स हुन्छ होइन। अब त्यो डिफ्रेन्स चाहिँ विभिन्न कारणले हुनसक्छ। अब जस्तै फर इक्जाम्पल हामीले यतापट्टि बुकमा चाहिँ आफ्नो बुकमा होइन, आफ्नो भनेको आफ्नो खातामा चाहिँ अन्डर कम राख्यौँ, उतापट्टि बढी चढायौँ होइन, अथवा चाहिँ भ्याटमा चाहिँ कम राख्यौँ भ्याट रिटर्नमा र बुकमा चाहिँ बढी राख्यौँ होइन, अथवा जोड्दाखेरि समेसनमा होइन, जोड्दाखेरि मिस्टेक गऱ्यौँ। फर इक्जाम्पल हुनुपर्ने थियो चाहिँ 480 भयो 840 होइन, त्यो भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ जोडाइमा मिस्टेकहरू होइन, समेसनमा मिस्टेक, त्यो कुराहरू विभिन्न कारणले गर्दाखेरि चाहिँ भ्याटमा के हुन्छ, भ्याट एज पर मास्केबारी र एज पर यता हाम्रो बुक चाहिँ डिफ्रेन्स हुन सक्छ होइन। सो अब त्यो के कारण डिफ्रेन्स हुन्छ भन्ने कुरा बनाउनलाई चाहिँ त्यसलाई चाहिँ के भन्छ, भ्याट रिकन्सिलिएसन होइन, भ्याट समायोजन भनेर भन्छ है। त्यसलाई समायोजन गर्नु, रिकन्सिलिएसन गर्नु, त्यो मिलान गर्नु होइन। अब यो कसरी बनाइन्छ भन्ने कुरा आज हामी मजाले स्टार्टिङदेखि हेर्छौँ। जस्तै फर इक्जाम्पल सुरुमा हेरौँ, अब हाम्रो खरिद बिक्री खाता हुन्छ होइन, हाम्रो यो भनेको यो खरिद खाता हो है। खरिद खाता सुरुमा हेरौँ, यो हामीले 81 82को गर्दाखेरि गर्छौँ। यहाँनिर 81को हेरौँ है, 81को साउनदेखि हेरौँ है, हाम्रो फिस्कल इयर भनेको साउनदेखि सुरु हुन्छ। 81को श्रावणमा, 81को श्रावणमा खरिद हेरौँ है। केही हाम्रो यहाँ खरिद को यहाँ एन्ट्री गर्छौँ, त्यो खरिदलाई चाहिँ हामी भ्याटमा हाल्छौँ र हामी 12 महिनाकै बनाउँछौँ र यो सुरुमा खाता भर्छौँ। यो भनेको खरिद खाता हो। यो खरिद खातामा हामी बिल आउँछ, त्यो बिल चाहिँ हामीले खरिद खातामा भर्छौँ है। जस्तै फर इक्जाम्पल 2081 साल 4 महिना 1 गते, 81 साल 4 महिना 1 गते एउटा बिल आयो है। बिल नम्बर 12बाट एउटा एबिसी सप्लायर्स भन्ने पार्टीबाट एउटा पर्चेज बिल आयो, ठिक छ। अनि यसको प्यान नम्बर थियो 1212, ल यो चाहिँ उसको प्यान नम्बर है, त्यो पार्टीको प्यान नम्बर भयो। एमाउन्टमा 1,20,000 आएको रहेछ होइन। फर इक्जाम्पल हामीले सब एजुम गरिरहेको छौँ, खाता भर्दैछौँ। खाता भर्ने कुरा हामीलाई अस्ति सिकेको छौँ, खाता भर्न आउँछ। अब यहाँनिर करयोग्य खरिदमा राखौँ, करयोग्य खरिदमा 1,20,000 नै, अनि कर रकममा यसको 13% हुने भयो नि त, 13%। ल यो एउटा बिल यसरी भर्यौँ। अनि अर्को बिल आएको छ फर इक्जाम्पल 81 साल 4 महिना 10 गते आएको छ, बिल नम्बर 31बाट एउटा XYZ हार्डवेयरबाट। ल अर्को बिल आयो, 2 लाखको बिल आयो है। हामी यो रियल लाइफसँग ऊ भएर हेर्दैछौँ है, फर इक्जाम्पल गरेर। अब यसको भ्याट एमाउन्ट कति आउँछ, 13% होइन त, भ्याटमा छ भने। अनि त्यस्तै गरी अर्को बिल आयो 81 साल, हामीले सुरुमा 4 महिनाको मात्रै खाता भरिरहेको छौँ है। यो भनेको चाहिँ हामी साउनको खाता भरिरहेको छौँ, 81 साल साउनको यहाँनिर खाता भरिरहेछौँ। ल अर्को बिल आयो PQR इन्टरप्राइजेसबाट अर्को बिल आयो है। ल, अर्को बिल आयो, एमाउन्ट 80,000को होइन, मानौँ 80,000को भ्याट बिल आयो। ठिक छ। अनि त्यस्तै गरी अर्को पनि बिल, ठिक छ। ल, अहिलेको लागि साउनमा यति राखौँ है। साउनमा जम्मा तिनवटा बिल आयो। अब यो बिललाई हामी के गर्छौँ, यसमा क्लोज गर्छौँ है। यहाँनिर जोडेर यो साउनको बिललाई हामी, खातालाई हामी क्लोज गर्छौँ। ठिक छ। यो साउनको जुन खाता छ यसलाई हामी अब क्लोज गर्ने हो है। यो खाता हामी के गर्छौँ, क्लोज गर्छौँ। अब योभन्दा तल हामी केही लेख्दैनौँ। अब यो भयो खरिदको होइन, यो त हामीले खरिदको बिल आयो, खरिदको यसरी इन्ट्री गऱ्यौँ, खरिद खाता भर्यौँ र यसलाई क्लोज गऱ्यौँ। ठिक छ। अनि त्यस्तै गरी अब अर्को बिक्री खाता हेरौँ है। सेल्स बुक, सेल्स बुक भनेको यो हो, साउन महिनाकै है। यो भनेको साल भनेको 81 सालको, 81 सालको साउन महिनाको है। 81 सालको साउन महिनाको सेल्स बुक हो यो। अब यहाँबाट स्टार्टिङ सुरु हुन्छ बिल काट्नलाई होइन त, यहाँबाट बिल काट्न सुरु हुन्छ। अब मिति 2081 साल 4 महिना, सरी, 4 महिना 1 गतेलाई, 1 गते एउटा बिल काट्यो। ठिक छ। बिल नम्बर 1देखि सुरु हुने भयो हो, बिल नम्बर 1देखि सुरु हुन्छ। अनि खरिदकर्ता भनेको किन्ने मान्छेको नाम लेख्नु पर्यो यहाँनिर। मैले यहाँनिर विषम पराजुलीलाई बेचेँ, उसको नाम हुने भयो, उसलाई लेख्ने नम्बर हुँदैन, प्यान नम्बर व्यक्तिको हुँदैन। उसलाई मैले यहाँनिर जम्मा 20,000को सामान बेचेँ हो। अनि यहाँनिर मूल्यमा 20,000 लेख्छु, यसको 13% भ्याट। यसरी म बिक्री खाता भर्छु है। अनि अर्को बिल काट्छु फेरि, डेट थोरै भएछ। अर्को बिल म काट्छु 81 साल पाँच, सरी, 4 महिना 5 गते। स्क्रिन सेयर त भइरहेछ। 81 साल 4 महिना 5 गते बिल नम्बर 2 हुन्छ। यो सेल्स बिल चाहिँ सिरियलले हुन पर्यो है। ठिक छ। ल, फेरि मैले यहाँनिर बिक्री खाता भरिरहेको छु। साउन महिनाको मेरो बिक्रीको बिल हेर्दै मैले बिक्री खाता भरिरहेको छु है। 9 महिनामा। ल, 81 4 महिना 15 गते बिल नम्बर 4, 1,80,000को बेचेँ। ल, जम्मा मैले यतिको मात्र बिल काटेँ है। साउन महिनामा मैले जम्मा 4वटा बिल काटेँ। ल, साउन महिनामा मैले जम्मा 4वटा बिल काटेँ। ठिक छ। अब म के गर्छु, यो साउन महिनाको मैले यो खातालाई क्लोज गर्छु होइन। क्लोज गरेर त्यो राखेर भएन, यो खाताको हामीले विवरणलाई के गर्नु पर्यो, भ्याटमा चढाउनु पर्यो होइन, भ्याट रिटर्नमा फाइलिङ गर्नु पर्यो। अब त्यो कसरी गर्ने भन्ने कुरा अस्ति हामीले भ्याटमा हेरिसकेका छौँ। अब यसलाई हामीले के गर्छौँ, भ्याटमा चढाउँछौँ होइन। सुरुमा यसलाई हामीले भ्याटमा चढाउँछौँ। अब यो भ्याटमा चढाउनुभन्दा अगाडि एउटा यहाँ भ्याट रिपोर्टमा पनि राख्नु पर्यो है। भ्याट रिपोर्टमा यहाँनिर यसलाई भ्याट डिटेल्स भनेर भन्छ है, भ्याट डिटेल्स।
ल, अब साउन महिनाको म खरिदमा, साउन महिनाको खरिद यो साइड भनेको चाहिँ यो मासकेवारी अनुसारको डाटा राख्ने हो है। यो साइड भनेको चाहिँ यो साइडको मासकेवारी अनुसारको, यो साइड भनेको चाहिँ हाम्रो एज पर बुक, हाम्रो खरिद बिक्री खाता अनुसारको छ यो साइडमा है। यो साइडमा चाहिँ हाम्रो खरिद बिक्री खाता अनुसारको हो र अर्को साइडमा भनेको चाहिँ के हो, मासकेवारीमा हाले अनुसार है। जहिले नै हाम्रो खाता अनुसार र मासकेवारी सेम हुन्छ भन्ने छैन होइन, डिफरेन्स हुनसक्छ भन्ने कुरा मैले अघि भनिसकेँ। अब यहाँनिर हाम्रो बुक अनुसारको भनेको हाम्रो खाता अनुसारको पर्चेस कति हो जम्मा यो साउन महिनाको होइन, हाम्रो खाता अनुसारको जम्मा पर्चेस भनेको चाहिँ 4 लाख ट्याक्सेबल र भ्याट भनेको चाहिँ कति छ, भ्याट भनेको भ्याट एमाउन्टमा 52,000 होइन। अब सेल्समा के छ, सेल्समा साउन महिनाको ट्याक्सेबल, साउन महिनाको ट्याक्सेबल यो टोटल 3,20,000 छ सेल्समा र 41,600 चाहिँ के छ भ्याट हो। अब मैले के गर्छु, भ्याटमा हाल्दाखेरि पनि मैले यही विवरण अनुसार मैले भ्याटमा हाल्नु पर्यो होइन त। यही मैले जुन जे मेरो खातामा छ यही खाता चाहिँ मैले के गर्नु पर्यो, भ्याटमा हाल्नु पर्यो होइन, यो मासकेवारीमा हाल्नु पर्यो। अब मासकेवारीमा मैले यही हालेँ भने त भ्याट रिकन्सिलिएसन नै बन्ने भएन होइन त। मैले मासकेवारीमा जे यहाँ छ त्यही हालेँ भने मैले मासकेवारीमा त्यही हालेँ भने त्यो रिकन्सिलिएसन अरू बढाउनु पर्ने कारण भएन। तर यदि यहाँनिर चाहिँ 4 लाख छ, मैले इनकेस के गरेँ फर इक्जाम्पल झुक्किएर यो 3,20,000लाई चाहिँ के गरेँ मैले भ्याटमा हाल्दाखेरि यो पर्चेसमा के अरे पर्चेसमा हालेँ होइन, फर इक्जाम्पल त्यसो नि हुन्छ नि त। अब यो भयो भने त फेरि पछि हाम्रो त हिसाब त मिल्दैन, भ्याटमा चाहिँ अर्कै आउँछ अनि यता हाम्रो बुक अनुसार चाहिँ अर्कै आउँछ। ल, मैले के गरेछु, झुकिएर पर्चेसलाई सेल्समा, सेल्सलाई पर्चेसमा हालेछु असार महिनाको है। एउटा मिस्टेक यो भएछ, यो भइरहेछ अहिले। अनि यो सेल्स चाहिँ फेरि पर्चेसमा, ए पर्चेस चाहिँ फेरि सेल्समा इन्ट्री भइरहेछ ल साउन महिनाको। ठिक छ। अब अर्को भरौँ, यो साउनको भयो हैन, यो साउनको भयो। अब अर्को भदौको पनि कारोबार हेरौँ, भाद्र। ल, अब खातामा के लेख्नु पर्यो मैले यहाँनिर, साउनमा, साउन पछाडि आउँछ भदौ, भाद्र हो, भाद्र। अब मैले यहाँ के के किनेको देखाउने होइन, 4 महिनामा होइन 5 महिनामा हुनु पर्यो। मेरो 5 महिनामा के के बिल आयो भन्ने कुरा यहाँ आएको बिलहरू टिप्ने है। एउटा आइटम यहाँ बनाउँछु मात्र फर इक्जाम्पलको लागि। ल, मैले खरिद खाता भर्दैछु है, भदौ महिनाको खरिद खाता भर्दैछु। ल, भदौमा यति खरिद भएछ होइन, भदौमा यति खरिद भएछ। अब भदौको खरिद भयो, बिक्रीहरू भदौमा बिक्री। ल, यो भनेको चाहिँ भाद्र भयो। अब यहाँनिर भदौमा के अरे भदौमा त अब 5 नम्बर बिलदेखि कट्नु पर्यो होइन, 5 महिनाको सेल्स बिल त सिरियल्ली हुनु पर्यो। ठिक छ। ल 4 थियो, अब 5 भयो, 6 भयो, 7, 8, यसरी यसरी के हुने भयो। ल ए अहिले एमाउन्टलाई पुरै चेन्ज गरिदिउँ। हजार 70 यति नै आउँछ। अब भदौ महिनाको मैले के हाल्नु पऱ्यो, भ्याट रिटर्न हाल्नु पऱ्यो होइन। म के गर्छु, भदौ महिनाको भ्याट रिटर्न हाल्नको लागि म यहाँनिर क्रोममा जान्छु हो। क्रोममा गएर अनि त्यस पछाडि यहाँनिर म आइआरडीमा गएर भ्याट रिटर्न हाल्छु होइन त। सरी, म यहाँ क्रोममा गएर अब भदौ महिनाको नि मन्थली मन्थली म भ्याट हाल्छु। अनि त्यस पछाडि भ्याट हालेको कुराहरू म भ्याट समरीमा अघि राख्छु होइन। भ्याट रिकन्सिलिएसन भनेको चाहिँ इयर इन्डमा बनाउनुपर्छ है, जहिले पनि इयर सकिन्छ अनि क्लोजिङ भइसके पछाडि मात्र बनाउनुपर्छ, त्योभन्दा अगाडि पर्दैन है। अनि यहाँनिर भ्याटमा गएर म भ्याट इन्ट्री गर्छु होइन त। धेरै म यहाँ भ्याटको एन्ट्री गर्छु हो। यहाँनिर अब के अरे इयर छान्छु, त्यसपछि यहाँ मन्थ छान्छु अनि महिना छानेर अनि यहाँनिर बिक्री कारोबारमा म यो टोटल बिक्री जुन यहाँनिर मेरो सेल्स छ यो सेल्सको एमाउन्ट राख्छु। अनि भ्याटमा यो एमाउन्ट, भ्याटमा यहाँ ट्याक्सको एमाउन्ट, यो भ्याटको एमाउन्ट राख्छु होइन सेल्समा। अनि त्यस्तै गरी यहाँ खरिदमा यहाँनिर गएर यता खरिद बुक हेर्छु होइन, खरिद बुकको यो एमाउन्ट राख्छु। अनि त्यस्तै गरी यतापट्टि भ्याटमा उता ट्याक्सको एमाउन्ट राख्छु, जुन ट्याक्सको एमाउन्ट छ त्यो एमाउन्ट चाहिँ यहाँ भ्याटमा राख्छु। यसरी मैले यहाँ भ्याट विवरण बुझाउँछु। तर कहिले कहिले के हुन्छ भन्दाखेरि यसरी बुझाउँदाखेरि मिस्टेक भएर जान्छ। जस्तो अघि जहाँ चाहिँ हामीले सेल्सको पर्चेसमा, पर्चेसको सेल्समा लगाए जस्तै यहाँ विभिन्न खालको मिस्टेकहरू हुनसक्छ होइन। सो त्यो मिस्टेकहरूले गर्दाखेरि चाहिँ हाम्रो बुक अनुसारको र मासक्वेरी अनुसारको भ्याटको क्लोजिङ मिल्दैन होइन, भ्याटको क्लोजिङ ब्यालेन्स मिल्दैन। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामीले भ्याट रिकन्सिलिएसन के कारणले मिल्दैन भनेर बनाउनु पर्ने हुन्छ है। ल अझै गर्दै जाऊँ, अगाडि बढ्दै जाऊँ। यो अब भाद्रको भयो होइन। अनि त्यस्तै गरी ल यसरी चाहिँ कन्टिन्युसली हुने भयो। ल म एउटा यहाँ भ्याट रिकन्सिलिएसनको एउटा फाइल खोल्छु, त्यहाँबाट अझै स्पष्ट हुन्छ है। Wait a moment.
ल, यो सेयर भइरह होला। यहाँ हेरौँ त, यहाँ एउटा कम्पनी छ। है। ल, यहाँनिर हेरौँ भ्याट रिकन्सिलिएसन। यहाँनिर पर्चेस रिपोर्ट छ होइन, हाम्रो यो कम्पनीको, सरी, यो कम्पनीको चाहिँ थ्रु आउट the इयरमा भएको पर्चेसको यहाँनिर के छ, रिपोर्ट छ। यहाँ के छ, date, invoice number, party name, taxable purchase, VAT purchase, VAT amount र टोटल गरेर। यो भनेको पर्चेस रिपोर्ट हो वर्षभरिको एज पर बुक है, एज पर बुकको चाहिँ पर्चेसहरू भयो होइन। अनि त्यस्तै गरी अर्को छ सेल्स रिपोर्ट होइन, सेल्स रिपोर्ट छ, स्टार्टिङदेखिको सेल्स रिपोर्ट थ्रु आउट the इयरको यो रिपोर्ट छ होइन। अनि त्यस पछाडि भ्याट रिपोर्टमा चाहिँ के छ भन्दाखेरि भ्याट रिपोर्टमा यहाँनिर यो भ्याट रिपोर्टमा यहाँनिर हेर्नु, जस्तै यो भ्याट रिपोर्टमा के छ भने यो साइड भनेको चाहिँ एज पर बुक हो होइन, भनेको हाम्रो सिस्टम अनुसारको हाम्रो पर्चेस सेल्स बुक अथवा हाम्रो ट्याली अनुसारको डाटा चाहिँ यो साइडमा छ। हुनुपर्ने चाहिँ जहिले पनि यो हो क्या, जस्तै भ्याट रिटर्न अनुसार हुनुपर्ने होइन कि हुनुपर्ने जहिले पनि के हुन्छ, यो हाम्रो बुक अनुसारको हुनुपर्छ, किनकि जहिले पनि ट्रु भनेको सत्य भनेको चाहिँ हाम्रो रेकर्ड हो नि त होइन। भ्याटमा हाल्दाखेरि त कहिले कहिले मिस्टेक भएको हुनसक्छ, झुकेको हुनसक्छ। सो भ्याटलाई आधार मान्ने होइन कि हामीले आधार केलाई मान्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो बुकलाई मान्नु पऱ्यो, एज पर our बुकलाई मान्नु पऱ्यो, ठिक छ। अब यहाँनिर हाम्रो बुक अनुसार चाहिँ के छ, पर्चेस कति छ, हाम्रो बुक अनुसार पर्चेस छ यहाँनिर बहत्तर के अरे 7,23,00,091 यो छ। अनि त्यस पछाडि त्यस्तै गरी यहाँनिर एज पर यो चाहिँ भ्याट अनुसार चाहिँ कति छ होइन, भ्याट अनुसार चाहिँ 7,34,28,636 भनेको यहाँ डिफ्रेन्स आयो नि त होइन। अब यो बोथ साइडको हाम्रो बुक अनुसारको र भ्याट अनुसारको मिलेको भए त्यहाँ रिकन्सिलिएसनको कुरै आउँदैन थियो। तर यहाँ के छ, हाम्रो बुक अनुसार चाहिँ छ 7.23, अनि त्यस पछाडि उतापट्टि ट्यालीमा अरे भ्याटमा हालेको चाहिँ के छ, भ्याटमा हालेको चाहिँ 7.34 छ, भनेको बढी हालेको छ भने चाहिँ केही न केही त यहाँनिर रिजन छ नि त, डिफ्रेन्स हुनुको कारण त केही न केही छ। सो त्यो कुन कुन कारण डिफ्रेन्स भयो अनि त्यो कुराहरू चाहिँ यहाँनिर एडजस्ट गरियो भने अनि चाहिँ फेरि दुइटै बुक मिल्छ भन्ने कुरा देखाउनलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ भ्याट रिकन्सिलिएसन भन्छौँ है। अब यहाँनिर हेरौँ यहाँ के के भएको रहेछ। यो जस्तै यो रिपोर्टमा यहाँनिर साउनको होइन, यो पर्चेसमा के छ, पर्चेसको साउन मन्थको ठिक छ। अनि यहाँ पनि बुकमा पनि छ, बुकमा पनि छ 8076, अनि यहाँनिर भ्याटमा पनि हालेको छ, त्यही 8076 नै भ्याटमा नै हालेको छ हो। अनि त्यस्तै गरी भाद्रको बुकमा हालेको छ 69 लाख, अनि यहाँनिर के अरे भ्याटमा हालेको छ 6826, भने चाहिँ यहाँनिर डिफ्रेन्स छ हो, यहाँनिर चाहिँ डिफ्रेन्स छ। अब यहाँ के कारण डिफ्रेन्स भएर रहेछ, कति डिफ्रेन्स छ, जम्मा डिफ्रेन्स छ भ्याट एमाउन्टमा नै नौ हजार के अरे 585 रुपियाँ चाहिँ के छ, डिफ्रेन्स छ होइन। यो डिफ्रेन्स आउनु कारण चाहिँ के रहेछ भन्ने कुरा मैले यहाँ हेरौँ। जस्तै purchase bill of dated यो डेटको एन्ड यो दुईवटा डेटको बिल चाहिँ के भएको रहेछ, ओमिस्ड इन भ्याट है। यसको यहाँनिर यो रिमार्क्स लेखेको हो होइन, यो दुईवटा बिल छुटेको रहेछ क्या यहाँनिर। जस्तै भ्याटमा हाल्दाखेरि दुईवटा बिल चाहिँ छुटेको रहेछ होइन। यो कुरा चाहिँ हामीले भ्याट रिकन्सिलिएसनमा हाल्नु पर्यो है। जुन कुराहरू यहाँनिर छुटेको छ त्यो कुराहरू चाहिँ अब भ्याट रिकन्सिलिएसनमा बनाउनुपर्छ हामीले है। अब यहाँनिर जस्तो अरू अरू हेरौँ के के छ। जस्तै यहाँनिर के भएको छ, यहाँनिर पर्चेस कम हालिएको छ होइन। पर्चेस कम हालेको छ भने हामीले भ्याट रिकन्सिलिएसनमा के गर्नुपर्छ? एड गर्नुपर्छ है। पर्चेस कम हालेको छ भने भ्याट रिकन्सिलिएसनमा हामीले एडिसन गर्नुपर्छ, एड गर्नुपर्छ। अनि त्यस्तै गरी अरू यो मन्थको पनि ठिक छ होइन। यो असोज मन्थको पनि भ्याटको यतापट्टि बुक अनुसार र भ्याट अनुसारको इक्वल्स छ होइन। यो बराबर छ भने त्यहाँनिर केही कन्फ्युजन भएन, त्यहाँनिर केही इस्यु नै भएन होइन। त्यहाँ रिकन्सिलिएसन गर्नुपर्ने कुरै आएन। जब फरक हुन्छ, जब डिफ्रेन्स हुन्छ, अनि चाहिँ त्यहाँनिर रिकन्सिलिएसनको कुरा आउँछ क्या, रिकन्सिलिएसनको पार्ट चाहिँ तब आउँछ है। त्यस्तै गरी कार्तिक महिनाको पनि ठिक छ, यहाँ रिकन्सिलिएसन गर्न पर्दैन है। कार्तिक महिनाको पनि ठिक छ, यहाँ पनि रिकन्सिलिएसनको कुरा आउँदैन। अनि त्यस्तै गरी अर्को छ मङ्सिर, मङ्सिरको पनि ठिक छ, यो पनि रिकन्सिलिएसन गर्न परेन यसको पनि हो। अनि त्यस्तै गरी पुसको पनि ठिक छ, रिकन्सिलिएसन पर्यो परेन। यसरी बोथ साइड मिल्यो होइन, एज पर मास्केबारी र एज पर बुक मिल्यो भने त्यहाँ रिकन्सिलिएसन त मन्थको केही पनि रिकन्सिलिएसन परेन होइन। जब डिफ्रेन्स आउँछ अनि डिफ्रेन्सको कारण खोज्ने, डिफ्रेन्स पर्नुको त केही न केही त रिजन हुन्छ, कि त जोडामा मिस्टेक भएको हुन्छ, कि त बिल छुटेको हुन्छ, कि त डबल बिल हालेको हुन्छ होइन। त्यो कारण चाहिँ पत्ता लगाउनु पऱ्यो, अनि त्यो कारण पत्ता लगाएर अनि मात्र रिकन्सिलिएसन बन्छ, नत्र रिकन्सिलिएसन बन्दैन है। अब त्यो पत्ता लगाउनको लागि लेजर खोजेर हुन्छ कि पार्टीसँग चाहिँ बिल मागेर हुन्छ कि के होइन, त्यो भ्याटको वर्किङ हेरेर हुन्छ कि कसरी हुन्छ, त्यो डिफ्रेन्स कसरी आयो भन्ने कुरा चाहिँ सुरुमा एट फर्स्ट त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो है। ल अब यसको पनि यो पनि ठिक छ होइन, 58 33 छ, 58 33 यो पनि ठिक छ होइन। अनि त्यस्तै गरी यो पनि ठिक छ। अब यहाँनिर चैत्र महिनाको ठुलो डिफ्रेन्स आएको रहेछ, यहाँनिर यहाँ 70 छ बुकमा चाहिँ, अनि उता हाल्दाखेरि चाहिँ 81 75,981 हालेको छ है। यसको कारण के रहेछ यहाँ हेरौँ, यहाँ के भनेको छ कारण, sales figure enter in VAT instead of purchase. यहाँ के गरेको रहेछ भने यसको भ्याट हाल्ने बेलामा यो 81 लाख चाहिँ खासमा सेल्स थियो रहेछ, तर पर्चेसमा हालिएछ है, यो मिस्टेक भयो यसरी। अब यो कुरालाई रिकन्सिलिएसन बनाउनु पऱ्यो पछि है। यो त डिफ्रेन्स भयो नि त। अब यहाँनिर चाहिँ बुकमा 70 लाख छ, अनि भ्याटमा चाहिँ 81 लाख हाले पछाडि त भ्याट र बुकको त मिल्ने कुरा भएन होइन, डिफ्रेन्स त आइ नै हाल्छ हो यो कारण। जस्तै अब यहाँनिर चाहिँ सेल्स हाल्यो भने अब त्यो महिनाको यो पर्चेस चाहिँ पर्चेसमा चाहिँ फेरि ए सेल्समा चाहिँ फेरि पर्चेस हालियो होला होइन। यहाँनिर हेर्दाखेरि जस्तै यो कुन महिनाको छ, यो चैत्रको कुनको छ, चैत्र महिनाको। अब यहाँनिर पर्चेसमा सेल्स हाल्यो भनेपछि त सेल्समा त पक्कै नै पर्चेस नै हालियो। ए जस्तै यो 70 75 46 चाहिँ यो उता चाहिँ पर्चेस खासमा बुकमा चाहिँ पर्चेस थियो, अब भ्याटमा हाल्दाखेरि चाहिँ केमा हालिएछ भन्दाखेरि सेल्समा हालिएछ क्या होइन त। यो यसले गर्दाखेरि त जुन भ्याटको क्लोजिङ एमाउन्ट हुन्छ त्यो त डिफ्रेन्स आयो होइन। यो कुरा त हामीले सुरुमा थाहा हुँदैन, पछि फिस्कल इयर सके पछाडि अडिटको बेला थाहा हुन्छ होइन, फिस्कल इयर क्लोजिङ हुने बेलामा चाहिँ थाहा हुन्छ होला होइन। त्यो भए पछाडि अनि त्यति बेला चाहिँ त्यसको रिकन्सिलिएसन्स गर्नु पर्यो हो। अनि त्यस्तै गरी अरू अरू डिफ्रेन्सहरू वैशाखको यो पनि ठिक छ, यहाँनिर यो सरी, यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, अरू ठिक छ है। पर्चेसमा अरू कुनै समस्या छैन। एउटा कुरा एउटा प्रब्लम छ यसमा, यो बिल के अरे यो सेल्सको चाहिँ एमाउन्ट पर्चेसमा गएर भ्याटमा हालिएको रहेछ है। अब त्यस्तै गरी सेल्सको साइडमा हेरौँ। सेल्समा एज पर बुक 7927 छ, एज पर मासकेबारी पनि 7927 नै रहेछ, मासकेबारी पनि सेम छ भने चाहिँ यसमा रिकन्सिलिएसन परेन होइन। अनि त्यस्तै गरी भाद्रमा भाद्रमा डिफ्रेन्स है। डिफ्रेन्स किन भएछ त? यहाँ बुकमा चाहिँ छ 7791 छ, अनि त्यसपछि भ्याटमा चाहिँ हालेको छ 78 लाख। ए, यो चाहिँ के रहेछ भने सेल्स रिटर्नको एमाउन्ट चाहिँ यहाँनिर हालेको रहेछ भ्याटमा पनि, होइन? जस्तो यहाँनिर सेल्स रिटर्न थियो अरे 63 लाख हजारको, त्यो सेल्स रिटर्न चाहिँ नघटाइकन भ्याटमा हालिएछ कि। अनि सेल्स रिटर्न घटाउनु पर्ने थियो, त्यो सेल्स रिटर्न चाहिँ नघटाइकन के गरिएछ? भ्याटमा हालिएछ, होइन? अनि त्यस्तै गरी अब असोजमा के भएको छ? असोजमा सेम छ, होइन? यसमा रिकन्सिलिएसन परेन। असोजको पनि रिकन्सिलिएसन्स परेन। अनि त्यस्तै गरी कार्तिकको पनि सेम सेम छ, डिफ्रेन्स छैन नि त। डिफ्रेन्स नभएछ, रिकन्सिलिएसन परेन, होइन? यो पनि परेन। अनि मङ्सिरको पनि सेम सेम छ, रिकन्सिलिएसन गर्न परेन, भ्याट रिकन्सिलिएसन गर्न परेन, हो। अनि त्यस्तै गरी अर्को छ पुसको। पुसको पनि भ्याट रिकन्सिलिएसन परेन। अनि माघको पनि भ्याट रिकन्सिलिएसन परेन। अनि फागुनको पनि भ्याट र बुकको सेम सेम छ, होइन? यो अरू पनि इस्युहरू आउँछ, यहाँ आउँदैछ, कस्तो कस्तो इस्युहरू आउँछ भन्ने कुरा है। अब यहाँनिर चैत्रको के छ इस्यु भन्दाखेरि चैत्रको यहाँनिर अब चैत्रको सेल्समा चाहिँ पर्चेसको एमाउन्ट हालिदिएको छ कि, जुन अघि चाहिँ पर्चेसमा सेल्सको एमाउन्ट हालिदिएको छ यहाँनिर, होइन? अब यहाँनिर तल चाहिँ फेरि पर्चेसको एमाउन्ट चाहिँ यहाँ सेल्समा हालिदिएको छ भने चाहिँ यसले गर्दाखेरि हाम्रो डिफ्रेन्स आइरहेछ, होइन? क्लोजिङ एज पर बुक र यसो उताको बिचमा डिफ्रेन्स आइरहेछ। अनि त्यस्तै गरी अर्को छ वैशाखमा डिफ्रेन्स छैन, हो। वैशाखमा केही डिफ्रेन्स छैन। अनि ज्येष्ठमा पनि डिफ्रेन्स छैन। अनि त्यस्तै गरी असाढमा पनि डिफ्रेन्स छैन। भनेपछि यो एक दुईवटा इस्युहरू रहेछ। अब यसको चाहिँ हामीले के गर्नुपर्छ? यसको चाहिँ रिकन्सिलिएसन्स बनाउनु पर्ने हुन्छ है। जुन जुन कुराहरू डिफ्रेन्स आइरहेछ, त्यो कुराहरूको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिकन्सिलिएसन्स बनाउनु पर्ने हुन्छ है। अब यहाँ यसको रिकन्सिलिएसनमा के हुन्छ भन्दाखेरि यो एमाउन्ट यहाँनिर के भएको छ? हाम्रो बुकमा चाहिँ छ 69 लाख 400 यति पर्चेसमा, अनि भ्याटमा चाहिँ हालिदिएको छ 68,26,732। भने पछाडि यो डिफ्रेन्स यहाँनिर के भयो? भ्याटमा कम हाल्यो नि त। भ्याटमा पर्चेस कम हाल्नु भनेको क्रेडिट कम हुनु हो। हामीले भ्याट रिटर्नमा क्रेडिटमा, सरी, पर्चेसमा चाहिँ कम हाल्नु भनेको क्रेडिट कम गर्नु हो। सो यो केसमा हामीले भ्याटको कम हालेको केसमा हामीले जहिले पनि के गर्नुपर्छ? रिकन्सिलिएसन गर्दाखेरि त्यसलाई एड गर्नुपर्छ है। एड भनेको एडिसन गर्नुपर्छ त। अनि त्यस्तै गरी अरू केसमा अनि यहाँनिर बिल पनि बिल छुटेको यसमा हेर्नु त हो, यहाँनिर पर्चेस बिल छुट्यो। सो यो केसमा हामीले के गर्नुपर्छ? भ्याटलाई त्यो छुटेको उसलाई एड गर्नुपर्छ। जस्तै यहाँनिर हामीले गर्दाखेरि सेल्स मिस्टेकली लेस, यहाँनिर हामीले यो रिकन्सिलिएसन बनाउँदाखेरि एड गर्नुपर्छ। एड गरेर के गर्ने, के लेख्ने? Purchase bill omitted in VAT return of Saun भनेर एडिसनमा हाल्नुपर्छ है। एडिसनमा एड गरेर हाल्नुपर्छ। कति कति एमाउन्ट थियो, भ्याटको एमाउन्ट राख्नुपर्छ। डिफ्रेन्स इन भ्याट भनेको यो बराबरको 9585, यहाँनिर यहाँ गरौँ, 9585, 9585.57। यसलाई चाहिँ हामी के गर्छौँ? एडिसन गर्छौँ है, एड गर्छौँ, ठिक छ। अनि त्यस्तै गरी पर्चेसमा यो बाहेकको अरू रिकन्सिलिएसन के के छ हेरौँ। ए ल, यहाँनिर के गरेको छ?
यो मन्थको यहाँनिर के गरेको छ? हुनुपर्ने थियो 70 लाख, तर हालिएको छ कति? 81 लाख। भनेपछि त यहाँनिर बढी पर्चेसमा हाल्यो, होइन? पर्चेसमा बढी हाल्नु भनेको के हो? पर्चेसमा बढी एमाउन्ट हाल्नु भनेको के हो? त्यो त पक्कै पनि क्रेडिट नहुनु पर्ने क्रेडिट बढ्नु हो। सो यो केसमा हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ है। यसमा हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ। लेस कति? यो 44,422लाई चाहिँ हामी के गर्ने? लेस गर्ने। यसमा purchase mistakenly, sales mistakenly report as purchase in VAT return at Chaitra हो। अनि त्यस्तै गरी अब पर्चेसमा यति मात्र मिस्टेक छ, होइन? योभन्दा अरू पर्चेस साइडमा हेर्दाखेरि योभन्दा अरू रिकन्सिलिएसन बनाउनु पर्ने देखिँदैन पर्चेस साइडमा हेर्दा। अनि अब सेल्समा हेरौँ। सेल्समा के भएको छ? एउटा इस्यु यहाँनिर माथि भाद्रमा भन्दाखेरि सेल्स हुनुपर्ने थियो, होइन? बुक अनुसार चाहिँ थियो 77,91,000, तर भ्याटमा कति हालिएको छ? भ्याटमा चाहिँ 78 लाख 40 रुपियाँ भ्याटमा हालिएको छ। भनेको भ्याटमा चाहिँ सेल्स बढी हाल्नु भनेको त्यो क्रेडिट चाहिँ कम गर्नु हो अथवा पेबल बढी आउनु हो, होइन? यो केसमा के गर्नुपर्छ? अनावश्यक बढी सेल्स हालेको हुनाले यसलाई हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ। बढी सेल्स हालेको हुनाले यसमा चाहिँ हामीले लेस गर्नुपर्छ है। यो अलिकति टेक्निकल पनि छ कुराहरूसँग चाहिँ। यसलाई चाहिँ हामीले लेस गर्नुपर्छ। सेल्स बढी हाल्यो भने लेस गर्ने, पर्चेस बढी हाल्यो भने एड गर्ने है। बेसिक कुराहरू यसरी। कति बराबरले छ भ्याट एमाउन्टमा? यो भनेको त्यसको डिफ्रेन्स हो। 1050.77। यसलाई हामीले के गर्नु पर्यो अरे? सेल्स चाहिँ बढी हालेको छ भने यहाँनिर एड गर्नु पर्यो। Sales return is also included in VAT return 1050। है। अनि त्यस्तै गरी अर्को छ सेल्समा अर्को इस्यु के छ? यो होइन, पर्चेसको एमाउन्ट चाहिँ के गरेको छ? सेल्स हुनुपर्ने थियो, सेल्स हुनुपर्ने थियो कति? 81 लाख, 81,75,000। तर सेल्स कति मात्र हालिएको रहेछ भन्दाखेरि सेल्स चाहिँ मात्र 70,65,000 046 मात्र हालिएको रहेछ, होइन? भने पछाडि यहाँनिर के गरियो? सेल्स हुनुपर्ने थियो 81, तर मात्र हाल्यो छात्र भने चाहिँ 70 भने पछाडि यो केसमा हामीले यसलाई लेस गर्नुपर्ने हुन्छ, होइन? अझै लेस गर्नुपर्ने हुन्छ यो केसमा चाहिँ। लेस कतिले गर्नुपर्छ यहाँनिर? यतिको डिफ्रेन्स छ भने एक सय अस्सी। यसको भ्याट कति हुन्छ? 13%। 144। यतिले नै लेस गर्नुपर्छ। हजुर।
न्यारेसन कसरी लेख्नुपर्छ यो केसमा? पर्चेस यस्तै यस्तै इस्यु हुन्छ है भ्याटमा। Purchase mistakenly reported as purchase चाहिँ सेल्सको रूपमा हालेको छ नि त, sales in VAT return of Chaitra. यो साइडमा यो सबै एड गरौँ है। यो भयो। यसरी भ्याट रिकन्सिलिएसन यसरी बनाइन्छ है। यो भ्याट रिकन्सिलिएसन भनेको चाहिँ यो, अनि यो भनेको चाहिँ के, यो भनेको चाहिँ भ्याट रिपोर्ट भन्छ अथवा यसलाई चाहिँ भ्याट डिटेल्स पनि भनेर भन्छ। हामीले यसमा जस्ट के गर्ने, एक साइडमा एज पर बुक राख्ने अनि एक साइडमा के गर्ने, एज पर भ्याट रिटर्न होइन, भ्याट रिटर्न अनुसार एक राख्ने एक साइडमा, एक साइडमा चाहिँ बुक अनुसार राख्ने। अनि बोथ साइड इक्वल छ, मिलेको छ भने त्यहाँ रिकन्सिलिएसनको बनाउनु पर्ने कुरै आएन, अनि भ्याट रिकन्सिलिएसन नै हुँदै हुँदैन, भयो भने खाली हुन्छ होइन। अब यदि दुई साइडमा चाहिँ डिफ्रेन्स आयो भने त्यो डिफ्रेन्स चाहिँ कुन कारणले आएको हो त्यसलाई पनि रिकन्साइल गर्न पर्यो। ठिक छ, पर्चेस बढी हालेको छ भने घटाउनु पर्यो, पर्चेस कम हालेको छ भने बढाउनु पर्यो, सेल्स बढी हालेको छ भने त्यसलाई के अरे डेबिट घटाउनु पर्यो, सेल्स कम हालेको छ भने बढाउनु पर्यो। त्यसरी चाहिँ रिकन्साइल गरेर अनि भ्याट मिलाउनु पर्यो। ल म फर्मेटहरू सेयर गरिदिन्छु, प्र्याक्टिस गर्ने, प्र्याक्टिस गरेर अनि चाहिँ फेरि क्वेसनहरू गर्नु होला है। ओके, अस्ति पनि मैले टेम्प्लेट पठाइदिएको छु, त्यो टेम्प्लेटमा कतिको प्र्याक्टिस हुँदैछ अनि त्यसबाट केही क्वेसनहरू आयो भने चाहिँ you can ask me यसको बारेमा। ल आजलाई यति गरौँ, केही क्वेसनहरू छ भने राख्नु होला, नत्र भने म टेम्प्लेट हालिदिन्छु अनि प्र्याक्टिस गर्नु होला है। अब यो बढी कुरा चाहिँ प्र्याक्टिसबाट यहाँ लिङ्कहरू हेरेर थाहा हुन्छ भनेर भन्दा पनि आफूले ल्यापटपमा प्र्याक्टिस गर्ने भ्याट रिकन्सिलिएसनको कुराहरू है। ल आजलाई यति गरौँ।